Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड।
नेपालको आफ्नै डिजिटल करेन्सी छैन। विश्वमा कारोबार भइरहेका क्रिप्टोकरेन्सीहरूमा कारोबार गर्न केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले प्रतिबन्ध लगाएको छ। नेपाली नागरिकलाई विदेशमा लगानी गर्न प्रतिबन्ध गरिएकोले पनि क्रिप्टोकरेन्सीमा कारोबार गर्नु भनेको प्रतिबन्धित कारोबार गर्नु सरह हो। क्रिप्टोकरेन्सी एउटा भर्चुअल मुद्रा हो। यसको अस्तित्व अनलाइनमा मात्र सीमित छ। यसलाई नियमन गर्ने कुनै पनि निकाय हुँदैन। भौतिक रूपमा छुन र देख्न सकिँदैन, तर यसको मूल्य तोकिएको छ र यसमा लगानी गरिएको पाइन्छ। धेरैजसो देशहरूमा यसको प्रयोग गरेर सामानहरू किन्न र भुक्तानी गर्न पनि सकिन्छ। यसलाई कम्प्युटर वा मोबाइलमा डिजिटल वालेट मार्फत सञ्चालन गरिन्छ, जुन ब्लकचेन टेक्नोलोजीमा आधारित छ। नेपालमा क्रिप्टोकरेन्सी निषेध किन? क्रिप्टोकरेन्सीको कारोबारबाट देशको पैसा बाहिरिन सक्छ, पुँजी पलायनको जोखिम छ, कारोबारका लागि कानुनी व्यवस्था पनि छैन। त्यसैले सर्वसाधारण ठगिन सक्छन् र नियमन गर्ने कुनै निकाय नभएकाले यस्ता करेन्सीहरू कुनै पनि बेला बन्द भइदिन सक्छन्। यसबाट सर्वसाधारण नागरिकलाई ठूलो आर्थिक क्षति पुग्न सक्छ। क्रिप्टोकरेन्सी कारोबार अवैध हुनुका प्रमुख कारण: क्रिप्टोकरेन्सीको कुनै नियामक निकाय छैन। रेमिट्यान्समा निर्भर अर्थतन्त्र अस्थिर बन्ने जोखिम हुन्छ। देशभित्रको रकम अवैध बाटोबाट बाहिरिन सक्छ। पुँजी पलायनको जोखिम हुन्छ। सर्वसाधारण नागरिक ठगिन सक्छन्। ठूलो मात्रामा कर छली हुने सम्भावना रहन्छ। अवैध वस्तुको कारोबारलाई प्रोत्साहन गर्छ। हुन्डी कारोबारलाई प्रोत्साहन गर्न सक्छ। वर्तमान वित्तीय प्रणालीमा जोखिम निम्त्याउन सक्छ। कुनै पनि बेला क्रिप्टोकरेन्सी कम्पनीहरू बन्द भइदिन सक्छन्। डिजिटल मुद्राको सम्भावना। नेपाल राष्ट्र बैंकले आफ्नै डिजिटल मुद्रा निर्माण गर्नका लागि सम्भाव्यता अध्ययन गरिरहेको छ। केन्द्रीय बैंकले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क स्तरमा अध्ययन भइरहेको जनाएको छ। तर यो क्रिप्टोकरेन्सी जस्तै करेन्सीको लागि गरिएको अध्ययन भने होइन। यसको स्वामित्व सम्बन्धित देशका केन्द्रीय बैंकले लिन्छ।
हामी अझै पनि यो प्रविधिलाई, बिटकोइन्सको प्रविधिलाई, यो क्रिप्टो करेन्सीको प्रविधिलाई आत्मसात गरिराखेका छैनौँ। तर अबको भविष्य भनेको जो क्रिप्टो करेन्सीको माइनिङ हुन्छ नि, त्यो माइनिङमै फ्युचर निर्भर गर्छ, विश्वको अर्थतन्त्र त्यसमा जान्छ। त्यसैले हाम्रो सोच, राष्ट्रिय सोच को परिणामले पनि यस्तो भइरहेछ।
क्रिप्टोकरेन्सीबाट कसरी हुन्छ ठगी? धेरैजसो देशले क्रिप्टोकरेन्सीलाई अवसरको रूपमा लिँदै कारोबार खुल्ला राखेका छन्। केहीले कानुन नै बनाएर एक्सचेन्ज मार्फत कारोबार गराएका छन्। नेपालमा क्रिप्टोकरेन्सी कारोबारका लागि कुनै कानुन छैन। यसको अवसर र चुनौतीको बारेमा पनि कुनै अध्ययन भइरहेको देखिँदैन। त्यसैले अवैध रूपमा भित्रभित्रै कारोबार गर्ने कारोबारीहरू बढ्दै गएका छन्। नेपालमा क्रिप्टोकरेन्सीको अवैध कारोबार मौलाउँदै गएको र ठगीका घटना बढ्ने गरेको प्रहरीको दावी छ। नेपालमा न त यसलाई नियमन गर्ने निकाय छ, न त यसको कुनै भौतिक स्वरूप नै छ। त्यसैले यसको नाममा भइरहेको ठगी रोक्न र नियमन गर्न कानुनी आधार भने तयार गर्नुपर्ने देखिन्छ।